नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फर्स्ट अपडेटमा यहाँलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2075-76 का लागि प्रदेश र स्थानीय तहलाई 2 खर्ब 42 अर्ब 74 करोड रुपियाँ अनुदान पठाउने भएको छ। संघीयता कार्यान्वयनका लागि सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएका व्यवस्था, मापदण्ड र सूत्रहरूको आधारमा प्रदेश र स्थानीय तहमा बजेट बाँडफाँड र सामान्यीकरण अनुदान उपलब्ध गराउने भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार भिडियो कन्फरेन्सिङबाट अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गरेका छन्। 900 मेगावाट क्षमताको परियोजनाका लागि लगानी बोर्डले अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवर्धन एसजेभिएन नेपाललाई विद्युत उत्पादन अनुमति पत्र समेत प्रदान गरिसकेको छ। भारतको सरकारी लगानी समेत रहेको सतजलले अरुण तेस्रो बनाउन लागेको हो। सरकारले स्वीकृत दरबन्दी बाहेक अस्थायी ज्यालादारी करारमा नियुक्त गर्न कडाई गरेको छ। सरकारी निकायले जथाभावी खर्च गर्दा राष्ट्रिय ढुकुटीमा चाप पर्न थालेपछि सरकारले सार्वजनिक खर्चमा मितव्ययिता मिलाउन मापदण्ड समेत बनाएको छ। मन्त्री परिषदले हालै स्वीकृत गरेको मापदण्ड अनुसार नयाँ संरचना र दरबन्दी सिर्जना गर्न र स्वीकृत दरबन्दी बाहेक अस्थायी ज्यालादारी करारमा नियुक्ति गर्न पाइने छैन। आँधी खोलामा एमोनियायुक्त सुली मिसाएको पुष्टि भएपछि खिलुङ कालिका एग्रो फार्मले आँधी खोलाको फोहोर व्यवस्थापनको लागि 20 लाख रुपियाँ दिएको छ। एमोनियायुक्त सुलीले केही दिन अघि आँधी खोलाका जलचर सोतर भएका थिए। सुलीको एमोनियाले गर्दा जलचर मरेको पुष्टि मिमी स्थित मत्स्य विकास केन्द्रले गरेपछि फोहोर व्यवस्थापनको लागि 20 लाख दिने निर्णय गरेको हो। गोङ्गबु सामाखुसी हुँदै रत्नपार्क चल्ने 26 माइक्रो बसलाई यातायात व्यवस्था विभागले निलम्बन गरेपछि यात्रु मर्कामा परेका छन्। यातायात व्यवसायीले गत शुक्रबार आह्वान गरेको बन्दमा बस सञ्चालन नगरेको भन्दै विभागले गङ्गबु भएर रत्नपार्क चल्ने माइक्रो बसलाई निलम्बन गरेको थियो। गङ्गबु, गलकोपाखा, लैनचोर भएर रत्नपार्क चल्ने 105 बसमध्ये 26 बसको दर्ता निलम्बन गरे पनि विकल्प भने सरकारले दिन सकेको छैन। फर्स्ट अपडेट अहिलेलाई यति नै। सबैभन्दा छिटो, सत्य, तथ्य र निष्पक्ष समाचारका लागि tvannapurna.com सँगै हाम्रो फेसबुक, युट्युब र ट्विटर हेर्दै गर्नुहोला। नमस्कार।